दर्शक, अध्ययन पुरा गर्ने बित्तिकै जागिरको ग्यारेन्टी कतै पनि नहुन सक्छ। तर राजधानीको एउटा कलेजले आफ्ना विद्यार्थीहरूको अध्ययन पश्चात कलेजैबाट रोजगारी सुनिश्चित हुने गतिविधिहरू सुरु गरेको छ। राजधानीको युनिग्लोब कलेजले आफ्ना पास आउट भएका विद्यार्थीहरूको प्लेसमेन्टको लागि जब फेयरको आयोजना गरेको छ र आफ्नै कलेजबाटै उनीहरूलाई रोजगारीका अवसरहरू दिलाएको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। अध्ययन र जागिर एक अर्काका परिपूरक हुन्। अध्ययन सकेपछि रोजगारी पाइएला नपाइएला भन्ने चिन्ता विद्यार्थीहरूमा स्वाभाविक नै हुने गर्दछ। तर नेपालमा यस्ता अभ्यास पनि हुन थालेका छन् कि विद्यार्थीहरूले अब अध्ययन पुरा गर्दा गर्दै रोजगारीका अवसरका लागि विभिन्न कम्पनीहरू कलेजमै आउँछन् र त्यहीँबाट नियुक्ति दिन्छन्। व्यवस्थापन शिक्षामा स्तरीय अध्ययन अध्यापन गराइरहेको युनिग्लोब कलेजले स्नातक र स्नातकोत्तर तह उत्तीर्ण आफ्ना विद्यार्थीहरूको रोजगारीका लागि देशकै 25वटा उत्कृष्ट कम्पनीहरूलाई कलेजमै बोलाई जब फेयर सम्पन्न गरेको छ। गत मङ्गलबार कलेजमै जब फेयर आयोजना गरी युनिग्लोबले आफ्ना विद्यार्थीहरूलाई विभिन्न कम्पनीहरूमा जागिर दिलाएको हो। युनिग्लोब कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर विष्टले आफ्ना पास आउट विद्यार्थीहरूको रोजगारी सुनिश्चित गर्ने जिम्मेवारी कलेजले लिने भएकाले जब फेयरको आयोजना गरेको बताउनुभयो।
युनिग्लोब कलेजले आफ्नो विद्यार्थीहरू पास आउट भइसकेपछि उनीहरूलाई जब मार्केटमा प्लेस गर्ने जिम्मेवारी पनि लिन्छ। त्यस कारणले गर्दा हामीले आज यो जब प्लेसमेन्ट डे भनेर मनाइराखेका छौँ। जस्तो अब धेरैजसो विद्यार्थीहरू त हाम्रो युनिग्लोब कलेजबाट पनि अटोमेटिकली यो पढ्दा पढ्दै पनि जब मार्केटमा गइराखेकै हुन्छन्। स्वतःस्फूर्त रूपमा जबमा जाने विद्यार्थीहरू पनि मेजोरिटी छ। त्यसबाहेक पनि हामीले चाहिँ यो विशेष सुविधा चाहिँ किन दिएको भन्दा विद्यार्थीहरूलाई धेरै ठाउँमा जब मार्केटको लागि धेरै कम्पनीमा धाइरहने भन्दा एउटै ठाउँमा 20वटा कम्पनी आज जस्तो हाम्रो एकदम reputed banking sector, insurance sector, finance sector, manufacturing sector देखि लगेर ट्रेडिङ सेक्टरको कम्पनीहरू यहाँ एकै ठाउँमा आउनुभएको छ भने यसले गर्दाखेरि हामीलाई जब मार्केटमा पठाउने विद्यार्थीहरूलाई म्यानेज गर्न धेरै सजिलो, छोटो समयमा धेरै कुरा गर्न सकिने भयो। र यो हामीले चाहिँ यस्तो खालको नेपालमा प्र्याक्टिस चाहिँ गर्ने एकदम सीमित कलेजहरूभित्र हामी पर्छौँ र यसको इनिसिएसन सायद युनिग्लोब कलेजले नै 7-8 वर्ष अगाडिदेखि नै सुरु गरेको छ।
विगत 8 वर्षदेखि कलेजले जब फेयर आयोजना गरिरहे पनि नेपालमा भने नयाँ प्रयोग नै भएको उहाँको भनाइ छ। अहिले आफ्ना विद्यार्थीहरू कोही पनि बेरोजगार नबस्ने दाबी उहाँले गर्नुभएको छ। प्रिन्सिपल डाक्टर विष्टले कोभिडका कारण रोजगारी कटौती भए पनि अब भने पुनः ती कटौती भएका स्थानमा कम्पनीहरूले पद पूर्ति गर्न थालेकाले अवसरहरू प्रशस्त रहेको दावी गर्नुभयो।
कोभिड पछाडि र अगाडिको केसमा प्लेसमेन्टमा खासै फरक परेको छैन। जब गर्न चाहने विद्यार्थीहरूले जब पाएको नै छ। र हामीले चाहिँ कसरी एनालाइसिस गरेका छौँ भने कोभिडको ड्युरेसनमा पक्कै पनि यो चाहिँ रोजगारी कटौती भएकै हो, तर अब चाहिँ रोजगारी कटौती भएका भ्याकेन्सीहरू फुलफिल गर्ने बेला हो अहिले। त्यसैले धेरैजसो अर्गनाइजेसनहरूमा जानुभयो भने धेरै सिटहरू भ्याकेन्ट छ अहिले। र यो जब गर्न चाहनेको लागि एउटा कोभिडले ल्याएको ग्रेट अपर्च्युनिटी पनि हो यो, किनभने सिटहरू धेरै भ्याकेन्ट भयो र ती सिटहरूमा चाहिँ अब नयाँ यङ माइन्डहरू, इनोभेटिभ माइन्डहरूलाई चाहिँ उनीहरूले रिक्रुट गर्न सक्ने खालको वातावरण अब आएको छ। जस्तै भनौँ यो होटल इन्डस्ट्रीमा त पुरै नै भ्याकेन्ट सिटहरू भ्याकेन्ट छ र बिस्तारै बिस्तारै टुरिज्म बढ्दै गएपछि ती सिटहरूमा फुलफिल गर्नुपर्ने हुन्छ। ब्याङ्किङ इन्स्टिट्युसनमा चाहिँ त्यति टर्नओभर भएन, तर अन्य अर्गनाइजेसनहरूमा म्यानुफ्याक्चरिङ, ट्रेडिङमा पनि धेरै सिटहरू भ्याकेन्ट छ। यी सिटहरूलाई फुलफिल गर्नको लागि यो कोभिडले दिएको एउटा अवसरको रूपमा हामीले लिएका छौँ।
युनिग्लोब कलेजका कार्यक्रम निर्देशक अनन्तराज घिमिरेले बीबीए र एमबीएका करिब 180 जना विद्यार्थीहरूले अन्तर्वार्तामा भाग लिइरहेको जानकारी दिनुभयो। उहाँले विद्यार्थीहरूले एकै ठाउँबाट धेरै संस्थामा अन्तर्वार्ता दिन सक्ने बताउनुभयो।
हामीले बिचमा कोभिडको महामारीको कारणले गर्दाखेरि यो प्लेसमेन्ट डे अर्गनाइज गर्न सकिरहेका थिएनौँ, जबकि हामी हरेक वर्ष दुई पटक प्लेसमेन्ट डे अर्गनाइज गर्ने खालको ट्रेन्ड हाम्रो कलेजमा छ। र यस पालि जुन हामीले विद्यार्थीहरूलाई प्लेसमेन्ट डेको प्रोग्राममा जुन इन्भाइट गरेर बोलाएका छौँ र जसमा 25वटा भन्दा बढी कम्पनीहरू हाम्रो विद्यार्थीहरूको इन्टरभ्यू लिनको लागि आउनुभएको छ, जसमा 5-6वटा ब्याङ्क्सहरू छन्, त्यसपछि इन्सुरेन्स कम्पनीजहरू, बिग कर्पोरेट हाउसेसहरू, मल्टिनेसनल कम्पनीजहरू उहाँहरू आउनुभएको छ, विभिन्न आइएसपी प्रोभाइडर्सहरू आउनुभएको छ। उहाँहरूले हाम्रो विद्यार्थीहरूलाई छानेर यसको यहाँबाट जति पनि विद्यार्थीहरू हाम्रो ब्याचलर्स लेभलबाट, मास्टर्स लेभलबाट जति पनि विद्यार्थीहरू आज इन्टरभ्यू दिन आइरहनु भएको छ, उहाँहरूमध्येबाट बेस्ट को हुन सक्नुहुन्छ अथवा कतिजना सेलेक्सन हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको इन्टरभ्यूमा उहाँले कतिको पर्फर्म गर्नुभयो भन्ने कुरा डिटरमाइन गर्ने भयो। अदरवाइज जति पनि अर्गनाइजेसन्सहरू बोलाइएको छ, यो कोभिड पश्चात यो सायद एउटा उल्लेखनीय काम पनि भएको छ। किनभनेदेखि विद्यार्थीहरू एक किसिमले अब कोभिड पछाडि चाहिँ अब जागिर पनि नपाउने पो हो कि अथवा स्थिति परिस्थिति हाम्रो अनुकूल छैन कि भन्ने खालका सोचबाट धेरै विद्यार्थीहरू गाइडेड भइरहेको बेलामा यो किसिमको कार्यक्रम आयोजना गर्दाखेरि विद्यार्थीहरूलाई थप ऊर्जा र हुँदो रहेछ, सकिँदो रहेछ र बजारमा अझै पनि डिमान्ड छ, हामीले कोभिडबाट हतोत्साहित हुनुपर्ने खालको स्थिति छैन। अब हामीले आफ्नो स्किललाई, आफ्नो क्यापेसिटीलाई, आफ्नो एकाडेमिक्स जर्नीबाट आएको अचिभमेन्ट्सहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले थप ऊर्जा थपियोस् भन्ने हेतुले पनि यो कार्यक्रमको आयोजना गरिएको। 180जना विद्यार्थीहरूको चाहिँ इन्टरभ्यू हुँदैछ आज र त्यसको इन्टरभ्यूको पर्फर्मेन्स हेरेर अर्गनाइजेसनहरूले सेलेक्ट गर्दै हुनुहुन्छ।
युनिग्लोबप्रतिको विश्वासका कारण गत वर्षहरूमा भन्दा यस वर्ष बढी सङ्ख्यामा कम्पनीहरू विद्यार्थीहरूलाई रोजगारी दिन उत्साहित भएर आएको घिमिरेको भनाइ छ।
25वटा अर्गनाइजेसनले आज एकै ठाउँमा आएर चाहिँ इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू एकै ठाउँमा 25वटा अर्गनाइजेसन घुम्न पाउने एउटा अवसर पनि हो र त्यस कारणले गर्दाखेरि विगतका प्र्याक्टिस र आजको दिनमा आइपुग्दाखेरि हामीले अर्गनाइजेसनले पनि हामीलाई बढी मात्रामा रुचाइरहेको, धेरै अर्गनाइजेसनहरू एकैसाथ युनिग्लोब कलेजमा आउनको लागि पनि एकदम उत्साहित भएको हामीले पाएका छौँ। विगतमा हामीले कार्यक्रम गर्दाखेरि 10वटा अर्गनाइजेसन, 12वटा अर्गनाइजेसन आउँथ्यो भनेदेखि, 15वटा अर्गनाइजेसन आउँथ्यो भनेदेखि आजको दिनमा 25वटा अर्गनाइजेसन एकैसाथ आउँदाखेरि यसले के देखेको छ भन्दाखेरि बजारमा युनिग्लोब कलेजको क्रेज कर्पोरेट मार्केटमा पनि एकदमै राम्रो भएको हामीले आभास पाएका छौँ।
जब फेयरको व्यवस्थापन गरिरहेको ग्रोथ सेलरका प्रबन्ध निर्देशक मोहन ओझाले विद्यार्थीहरूको प्लेसमेन्टका लागि सहयोग गर्न 3 महिनादेखि कार्यक्रमको तयारी गरिरहेको बताउनुभयो। जागिरको अवसरका लागि मात्र नभई जब फेयर विद्यार्थीहरूको क्षमता विकास गर्ने र रोजगार बजारको लागि तयार बनाउने काम यसबाट भएको उहाँको दावी छ।
स्टुडेन्टहरूको आज प्लेसमेन्ट नै हुन्छ, तर त्यो जानुभन्दा अगाडिको ग्रुमिङ सेसनहरू, विभिन्न प्रकारका स्किलहरू डेभलप गर्ने कुरामा युनिग्लोब कलेजको सहकार्यमा हामीले 3 महिनादेखि रिगरस यो प्रोसेसहरू गरेर सो आजको दिनमा हामीसँग 25वटा कम्पनीहरू, नेपालको रिपुटेड 25वटा कम्पनीहरू युनिग्लोब कलेजको अम्ब्रेला मुनि उहाँहरू आउनु भएको छ आज र उहाँहरूले प्रत्यक्ष इन्टरभ्यूहरू लिएर बच्चाहरूलाई प्लेसमेन्ट गर्नुहुनेछ। त्यो आयोजनाका लागि आज हामी यहाँ उपस्थित छौँ।
विभिन्न कम्पनीहरूमा अन्तर्वार्ता दिई फर्किएका विद्यार्थीहरूले आफैले पढेको कलेजबाटै जागिरको अवसरहरूमा जोडिदिने कार्य गरेको भन्दै विद्यार्थीहरू खुसी देखिएका थिए।
जब मार्केटमा छिर्नको लागि एकदम ठुलो मोटिभेट पनि दिइरहेको छ र प्लस कलेजलाई पनि कसरी चाहिँ अब फर्दर स्टुडेन्टहरूलाई कसरी चाहिँ एकाडेमिक एउटा सर्टिफिकेट लेभलमा मात्र नभएर चाहिँ कसरी एउटा प्र्याक्टिकल वेमा चाहिँ लर्निङ इन्स्टिच्युट क्रिएट गर्न सकिन्छ भनेर चाहिँ एउटा एजुकेसनल इन्स्टिच्युटलाई पनि एउटा मोटिभेसन भइरहेको छ।
First of all, thank you Uniglobe College for providing us such great opportunity as like bachelor pass गर्ने बित्तिकै चाहिँ रिसेन्टली इन्टरभ्यू दिन पाउनु चाहिँ एकदम ठुलो नै हाम्रो लागि प्लेटफर्म हो। प्लस 25 एउटा लाइक कम्पनीहरू एकैचोटि आएर लाइक एकैचोटि आफैले सिलेक्ट गरेर कुन कुन कम्पनीमा आफूले दिन पाउनु, that is a very like huge opportunity which is provided by this college. अनि त्यसपछि चाहिँ लाइक रिसेन्टली लाइक मैले 3टा ब्याङ्कहरूमा चाहिँ इन्टरभ्यू दिएँ अनि it was a great experience first of all. अनि त्यसपछि चाहिँ लाइक फर्स्ट इन्टरभ्यू, लाइफमै फर्स्ट इन्टरभ्यू भएको भएर होला चाहिँ लाइक धेरै कुरा सिक्न पनि पायो। अनि लाइक आफू लाइक उहाँहरूको थ्रुबाट आफ्नो स्ट्रेन्थ र विकनेसहरू पनि कति कुराहरू मलाई थाहा भयो। अनि ओभरअल चाहिँ let's hope for the best, अब सिलेक्ट हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ, let's hope for the best.
Uniglobe कलेजको जब फेयरमा Nabil bank, bank of Kathmandu, Prabhu bank, Daraz, Asian paint, Chaudhary group लगायतका प्रतिष्ठित 25वटा कम्पनीहरूको सहभागिता रहेको थियो।